पुराना नेताहरू सबैका अभिव्यक्तिहरू हेर्नु कस्ता कस्ता छन्, किनकि तिनीहरूले बोलेका हरेक वाक्यहरू साइबर क्राइम लाग्ने खालका हुन्छन्। जनतालाई असभ्यता सिकाउने कार्यकर्ताहरूलाई अहिले सामाजिक सञ्जालमा गरेका टिप्पणीहरू हेर्नुहोस्, अर्को विचार राख्नेहरूलाई गरेको, त्यसमा पनि नेता नेताका वरिपरि भएकाहरू। जनतालाई यो सिकाउने चाहिँ ओलीको कुनै बेलाको प्रचण्डप्रतिको टिप्पणी हेर्नुभयो भने प्रचण्डलाई त्यसको छोरी पनि मरी, छोरो पनि मर्यो, श्रीमती पनि मरी भनेर त्यो सुन्दै दिक्क लाग्ने खालको ढङ्गले गाली गरेको मैले हेरेको छु टेलिभिजन। प्रचण्डले ओलीलाई त्यो छोराछोरी नभएको नजन्मिएकोमा उहाँले कतिलाई मान्नुहुन्छ, सबैलाई मान्नुहोला, त्यो एउटा जैविक कुरा हो। त्यस्तो विषयमा यति तल्लो स्तरमा उत्रिएर गरेको टिप्पणी, तत्कालीन राष्ट्रपति विद्या भण्डारीलाई यिनै ढिलो जन्मिएका नेताहरूले गरेको मासुको थुप्रो भनेर लेखेको टिप्पणी, अनि यिनीहरूका कार्यकर्ताहरूले सामाजिक सञ्जालमा गर्ने हरेक टिप्पणी आफ्ना विरोधीका विरुद्ध सबैमा साइबर क्राइम लाग्ने खालको लेखिएको छ। हामीले मुद्दा हाल्दै हिँड्दैनौँ र पो त, वकिल हौँ नि, एक एकलाई भोलिपल्टै पक्राउ गराउन सकिने खालको प्रतिक्रियाहरू छ। यो चाहिँ फेरि तिनकै नेताले बोल्न सिकाएको, एमालेका भाटहरू जति सबैलाई ओलीले सिकाएको हो क्षुद्र बोल्न, माओवादीका भाट जति सबैलाई प्रचण्डले सिकाएको हो, काङ्ग्रेसका जति सबैलाई नबुझिए पनि देउबाले सिकाएको हो। यिनीहरूले सिकाएका छन् आफ्ना कार्यकर्तालाई। अनि मुद्दा चाहिँ लाग्छ कसलाई भन्दा अति सामान्य देशका लागि केही गरौँ भन्ने मान्छेहरूलाई लाग्ने हो भने साइबर क्राइमको यी मूल भनिएका नेता जति सबैलाई पक्राउ गर्नुपर्ने खालका अभिव्यक्तिहरू छन्। एकअर्काले एकअर्काका सवालमा बोलेका कुराहरू हेर्नुहोस् न नेताहरूका कस्ता छन्, दिक्कै लाग्छ। नेतालाई गाली गर्यो भने फेरि अदालतले के भन्छ, नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, पेसै भ्रष्टाचार गरेर खाने हो नेताको, त्यसमा भ्रष्टाचारको मुद्दा लाग्यो भने हस्तक्षेप गरेको हुन्छ भनेर विशेष अदालतले फैसला गर्यो। ललिता निवासमा यही गरेको। ललिता निवास काण्डमा तपाईँ हेर्नुहोस्, यसमा को को छन् दोषीहरू। तपाईँले यसमा दोषीहरू मजाले हेर्नुभयो भने म अलिकति फेरिस्त बताउँ है त। 2022 सालदेखि 26 साल बिचमा हदबन्दीभन्दा बढीको जग्गा राजा महेन्द्रले सरकारको नाममा ल्याउनका लागि अधिग्रहण गरेका थिए। तर यसको विषय के थियो भने पञ्चायतको विरोध गर्नेलाई जग्गा नै जफत गरेर देश निकालासम्म गर्ने, सर्वशरणसम्म गर्ने थियो। पञ्चायतको विरोध गर्दा जसको जग्गा जफत भयो, अधिग्रहण होइन है, अधिग्रहणको नाममा जफत गरियो, तर जफत गरेको जग्गा पञ्चायती व्यवस्था अन्त्य भइसकेपछि उनीहरू व्यवस्था विरुद्ध लडेको भएको हुनाले फिर्ता दिने निर्णय भयो। कहिले भयो भन्दा जति बेला प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, अन्तरिम प्रधानमन्त्री, उहाँले 2047 सालको जेठ र भदौमा निर्णय गर्नुभयो पञ्चायत विरुद्ध लाग्नेहरूको जफत गरिएको जमिन फिर्ता दिने भनेर। त्यो फिर्ता दिने निर्णय मात्रै भएको थियो, त्यो जफत गरेको हो, फेरि अधिग्रहण गरेको जग्गा फिर्ता हुने निर्णय नै थिएन। तर बालुवाटारको पहिल्यै राणाकालमै अधिग्रहण गरेको जग्गालाई जफत गरेको भन्ने कागज बनाएर त्यसलाई पनि फिर्ता दिने निर्णय भयो। हेर्नुहोस् है, गुह्य कुरा यहाँ छ, यो आएको छैन धेरै। अब त्यसपछि के भयो भन्दा कृष्णप्रसाद भट्टराईले यो निर्णय गर्नुभयो। त्यसपछि यसमा ककललाई सजाय गर्नु पर्थ्यो, अदालतले ककललाई तान्नु पर्थ्यो भन्न खोजेको मैले। त्यसपछि शेरबहादुर देउवा गृहमन्त्री हुनुभयो। शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि 2049को कार्तिक र पुसमा, कार्तिकदेखि पुससम्ममा उहाँले 77 यो 47 सालमा जुन निर्णय कृष्णप्रसाद भट्टराईको समयमा भएको थियो त्यसको आधारमा यो जग्गा व्यक्तिका नाममा पास गरिदिन मालपोतलाई निर्देशन दिनुभयो शेरबहादुर देउवा। फाइलमा छ नि, म फाइल सबै हेरेको छु। बालुवाटारको जमिन व्यक्तिको नाममा लगेको विरुद्धमा सबभन्दा पहिला रत्न पार्कमा उभिएर विरोध प्रदर्शन गरेर उभिएर बोल्ने मान्छे म थिएँ, अनि अर्को मान्छे युवराज कोइराला हुनुहुन्थ्यो। हामीले त्यति बेला यी विषय उठान गर्दाखेरि नेपालका सबै मिडियाले ब्ल्याकआउट गरे, यिनीहरूले खाएका छन् पैसा बाँडेर। हेर्नु, त्यति बेला एकजनाले पनि साथ दिएन। हामीले हालेको मुद्दामा त्यो कागज नै किर्ते बनाएको भनेर उल्टै हामीलाई पक्राउ गरेर मुद्दा चलाइयो। यो त्यसको कोही बोलेन, पहिलो घटना थियो त्यो। यो अभियान सभियान इत्यादि पछि मिडियामा त त्यसको हामीले त्यति बेला सुरु गरेको 2 वर्षपछि मात्रै आएको मिडियामा। अब त्यसपछि हेर्नुहोस् के भयो भने गृहमन्त्री देउवा भएको बेलामा उहाँले मालपोतलाई व्यक्तिका नाउँमा ल्याउन निर्देशन दिनुभयो।
त्यसपछि बालुवाटारको जमिन व्यक्तिको नाममा पुर्याउने सबैभन्दा पहिलो मान्छे नेपालका ठुल्ठुला पत्रकारहरूले मिडियाहरूले ल्याएर फुलमाला लगाएर स्टुडियोबाट भ्रष्टाचार विरुद्धको चाहिँ आइकोन हो भनेर पठाउने गरेको अख्तियारका पूर्व प्रमुख सूर्यनाथ उपाध्याय हुनुहुन्छ। उहाँ नै हो। हेर्नु, शेरबहादुर देउवाले निर्देशन दिनुभयो। सूर्यनाथ उपाध्यायलाई मैले नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यालयमा हलमा तपाईँले व्यक्तिको नाममा लगेको जग्गा सरकारको नाममा फिर्ता ल्याउनलाई परेको उजुरी व्यक्तिकै नाममा राख्नु ठिकै छ भनेर तामेलीमा राखेको किन? यो तामेलीमा उहाँले 2060 सालको तपाईँको चाहिँ असार 18 गते राख्नु भएको थियो। म इभिडेन्ससहित बोल्ने मान्छे हो नि, कसैका विरुद्ध त्यत्तिकै बोल्ने मान्छे होइन। सूर्यनाथ उपाध्याय नै हो जसले व्यक्तिका नाममा लगिसकेको ल्याउनु हुँदैन, व्यक्तिकै नाममा राख्नुपर्छ भनेर तामेलीमा राखिदिनु भयो 2060 को असार 18 गते सूर्यनाथ उपाध्यायज्यूले। त्यसपछि हेर्नुहोस्, यो सबै मिसिलमा छ, तर विशेष अदालतले के गर्यो? त्यसपछि ललित लिम्बू अख्तियारको प्रमुख हुनुभयो। उहाँले 2063 चैत्र 9 गते जग्गा सरकारको नाममा ल्याउनलाई निर्देशन दिनुभयो, निर्णय गर्नुभयो। हेर्नु, ललित लिम्बूले फर the first time उहाँले व्यक्तिका नाममा गएको सरकारका नाममा ल्याउन निर्देशन दिनुभयो, निर्णय गर्नुभयो। अब त्यसपछि आजै एकजना सर्वोच्च अदालतको पूर्व न्यायाधीश बलराम केसीज्यूको लेख आएको छ अनलाइन खबरमा। It's very well composed, धेरै राम्रो छ। तर उहाँले नै के गरिदिनु भयो हेर्नुहोस् है, न्यायाधीश न्यायाधीशमा कोही केही भन्दिनँ। हामीले अहिलेसम्म राम्रो मानेको पत्र पत्रिकामा धेरै लेख इन्टरभ्यू आइरहने सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीज्यू र अर्का न्यायाधीश राजेन्द्र कोइरालाज्यूले 2064 सालको फागुन 30 गते अख्तियारले व्यक्तिका नाममा लगेको सरकारकै नाममा ल्याउनुपर्छ भनेर गरेको निर्णयलाई खारेज गरिदिनु भयो र त्यो व्यक्तिकै हुन्छ भन्नुभयो। आज विशेष अदालतको फैसला के छ? मोही कायम गरेको भनेर भौतिक योजना मन्त्रालयको सचिवलाई मन्त्री परिषदले निर्णय गरेको भ्रष्टाचार गर्ने निर्णय चाहिँ तिनको पेसै भ्रष्टाचार गरेर खाने हो भनेर तिनलाई मुद्दा लाउनु हुँदैन भने विशेष अदालतले। अनि मोही कायम गर्ने काम भूमि सुधार कार्यालयको हो कि भौतिक योजना मन्त्रालयको? भौतिक योजना मन्त्रालय संलग्न पनि छैन भनौँ। जीवनमा भूमि सुधार कार्यालयमा एक दिन पनि कर्मचारी नभएको मान्छेलाई सबै उहाँले बाँडेको भनेर भन्यो, तर बाँड्नेवाला मान्छे चाहिँ एउटा अहिले जिल्ला अदालतको न्यायाधीश छन्, अर्को सर्वोच्चको न्यायाधीश छन्। प्रमाणसहित बोल्छु म। अब दुईजना सर्वोच्चका न्यायाधीशहरू बलराम केसीज्यू र राजेन्द्र कोइरालाज्यूले व्यक्तिकै नाममा लगेको ठिकै हो भनेर भन्नुभयो। खोइ उहाँहरूलाई मुद्दा निर्णय गर्दाखेरि कसरी गरिन्छ, म आउँछु फेरि। अब त्यसपछि नेपालमा बडा मुसु मुसु हाँस्दै एकदम बडा आदर्श व्यक्ति जस्तो देखिने खिलराज रेग्मी, नेपाली राजनीतिमा सधैँभरि खिल गाडिरहनेछ, जो न्यायपालिकाको पनि प्रमुख कार्यपालिकाको पनि प्रमुख बनेर बस्नुभयो। यति धेरै लोभ गरेर राल चुहाउने मान्छे प्रधान न्यायाधीश हुँदाहुँदै राजीनामा नदिकन पछि धेरै प्रेसरहरू पऱ्यो, के के भयो। अब उहाँ स्वयं खिलराज रेग्मीज्यू, अर्को मिनबहादुर रायमाझीज्यू सर्वोच्चको, अर्को पनि फेरि प्रधान न्यायाधीशै भइसकेको अनुपराज शर्मा, यी तिनजनाले 2065 सालको मङ्सिर 20 गते अख्तियारले जुन पुनरावेदन गरेको थियो, यो निर्णय नलाग्ने, व्यक्तिको नाममा लाने निर्णय खारेज हुने भनेर गरेको थियो नि, त्यसको विरुद्ध पुनरावेदन परेपछि त्यो पुनरावेदन पनि ठिकै छ, यो त व्यक्तिकै हुने हो भनेर फैसला गरिदिनु भयो। देशका ठुल्ठुला मान्छे हेर्नुहोस्, ठुल्ठुला मान्छे हेर्नुहोस्, अख्तियारको प्रमुख हुँदाखेरि राजस्व तपाईँको कर फर्छोट आयोगले यी तपाईँको विनोद गेवालीहरू लगायतका धेरै मिडियाहरूको, म त्यसको लिस्ट अर्को दिन यहाँहरूसँग प्रस्तुत गर्छु, प्रमाणसहित फाइलै लिएर आउँछु। कर फर्स्योट आयोगले अर्बौँ अर्ब कर उठाउनु भनेर भनेकोमा त्यसलाई लाखमा करोडमा मात्रै कर लिने निर्णय गरेपछि त्यो निर्णय गर्ने कुरामा जो जो संलग्न थिए तिनलाई अख्तियारमा मुद्दा नचलाउनु भनेर दिप बस्नेतलाई भनेपछि उहाँले मान्नु भएन, मुद्दा चलाइदिनु भयो। म कसैको पक्ष विपक्षमा होइन नि, यो मुद्दामा मैले बहस पैरवी केही पनि गरेको छैन, तिथिमितिसहित भन्दैछु, मिसिल हेर्दा हुन्छ, फाइल हेर्दा हुन्छ। त्यो कर फर्स्योट आयोगले उहाँहरूले सम्झौता गरेर कर चाहिँ थोरै थोरै मात्रै लिएर अरू चाहिँ घुस खाएर छोडिदिएपछि मुद्दा लाग्यो अख्तियारबाट। जसले मुद्दा लाग्यो अहिले उसैलाई भौतिक योजना मन्त्रालयको मोही कायम गर्ने काम हुन्छ कि भूमि सुधारको हुन्छ? भौतिक योजना मन्त्रालयको संलग्नता देखिएन भने सब योजना मन्त्रालयको तलका मान्छे पनि छुट, भौतिक योजना मन्त्रीलाई मुद्दा हाल्नु चाहिँ हस्तक्षेप हो भनौँ विशेष अदालतले। विजय गच्छादारलाई मुद्दा हाल्नु ठुलो हस्तक्षेप हो भनेर विशेष अदालतले फैसलामा भनेको छ। भ्रष्टाचार गर्ने निर्णय गरेको छ मन्त्री परिषदले, त्यो निर्णय गर्ने चाहिँ पुण्यको काम हो देश र जनताका लागि भनेको छ विशेष अदालतले। पुण्य प्रसाईज्यूको काम भने होइन फेरि। हेर्नु, अब पुण्यको काम भने तनाव होला। अब यी तिनजना प्रधान न्यायाधीश भइसकेकाहरू, त्यसपछि अर्का नेपाल छन्, माधव नेपाल, स्वागत नेपाल बोल्दैछ नि फेरि यहाँ। हेर्नु, माधव नेपालले 2066 साल चैत्र र 67को वैशाखमा, चैत्रको अन्तिमतिर सुरु गरेर 67को वैशाखमा बालुवाटारको सरकारी आवास विस्तार गर्न जग्गा साटफेर गर्ने र जग्गामा मोही कायम गर्ने निर्णय अगाडि बढाउनु। हेर्नुहोस्, अब उहाँहरूलाई चाहिँ अदालतले प्रहरीले घरमा गएर चिया खाएर एकछिन चाकरी गरेर फर्क्यो, त्यसलाई बयान भनौँ, मिडियामा आएर बयान लिन गएका थियौँ भनौँ, चाकरी गरेर आयो। हेर्नु, खोइ बाबुरामलाई मुद्दा लागेको। बाबुरामको समयमा 2069को असोज 18 गते पशुपति टिकिन्छा यो गुठी जुन छ त्यसको नाममा दर्ता श्रेष्ठता कायम गराउनु भयो अनि व्यक्तिका नाममा मोयानी हक कायम गर्ने पनि निर्णय उहाँले गरिदिनु भयो। सुरु भयो बाबुरामबाट, सरी माधव नेपालबाट, बाबुरामले पुरा त्यसलाई फत्ते गरिदिनु भयो। अब यो हुँदै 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 आएपछि केपी शर्मा ओलीजीको गिरिबन्धुको कुरा अहिले छोडौँ, यहाँ चाहिँ उहाँको अलिकति स्टेप के देखिन्छ भने त्रिताल आयोग उहाँले गठन गर्नुभयो। त्रिताल आयोग गठन गर्दाखेरि 113 यो सरकारीकरण गर्ने निर्णय उहाँले गर्नुभयो। माधव र बाबुरामका निर्णयहरूलाई उहाँले खारेज गर्नुभयो। अघि जुन माधव नेपाल र बाबुरामले गर्नुभयो त्यसलाई खारेज गर्नुभयो। तर गर्नु के भयो भने त्यो कर फर्च्योट आयोगमा त्यति बेला अख्तियारले जसलाई छुट दिएको थिएन त्यो छुट नदिनेवालालाई चाहिँ मुख्य दोषी बनाएर मुद्दा दायर गर्नलाई उहाँले नवीन घिमिरेलाई अख्तियारमा लानुभयो। हेर्नुहोस्, त्यसै उहाँको विषयमा आउला फेरि अर्को तपाईँको मैले फाइलसहित आउँछु भनेर भनेको छु। बालुवाटारमा जग्गा हिनामिना गर्ने सम्बन्धी 175 जना विरुद्ध मुद्दा दर्ता भयो र शेरबहादुर देउवाज्यूले 2077को फागुन 6 गते यो प्रकरणमा हदम्याद नागेको भनेर यो किर्ते ठगी मुद्दाहरू नचल्ने ठहर भयो शेरबहादुर देउवाको समयमा। त्यो चाहिँ महाधिवक्ता, प्रहरी, अनुसन्धान अधिकृतहरूले गर्ने हो, यो भनेको सरकारले नै गर्ने हो। अदालतले हदम्याद नभएको भनेर खारेज गरेको होइन नि, अदालतै नलगेको खारेज गर्यो त्यसरी त्यो निर्णयलाई। त्यसपछि आएर अनि पुष्पकमल दाहाल प्रचण्ड छविलालले 2080को असार 12 गते महाधिवक्ता कार्यालयले बन्द गरेको फाइलहरू खोलेर यो मुद्दाको प्रक्रिया अगाडि बढाइयो। अब मुद्दा प्रक्रिया अगाडि बढाएपछि फैसला कसरी आयो? भूमि सुधार कार्यालयको काम मुयानी हक कायम गर्ने हो, तर भौतिक योजना मन्त्रालयको, म फेरि पनि भन्दैछु यो मुद्दामा मैले कसैको पक्ष विपक्षबाट बहस गरेको छैन, मिसिल हेरेर भनेको, त्यसमा भौतिक योजना मन्त्रालय संलग्न छैन भनेर सबैलाई सफाइ दियो। त्यो मन्त्रालयको मन्त्रीलाई पनि मुद्दा हाल्नु त पाप हो भनौँ, अनि मन्त्रालयको त्यहाँको सचिवलाई चाहिँ तलका पनि कसैलाई भएन, माथिकालाई पनि भएन। अनि मोयानी हक कायम गर्दाखेरिको त्यो मोयानी हक चाहिँ उसको हो कि होइन भन्ने कुरो, कसरी कायम भयो भन्ने कुरो चाहिँ भूमि सुधार कार्यालयमा गएर नहेरिकन सचिवले सही गरेको भन्ने छ। हेर्नु है, अब अदालतमा मुद्दा जान्छ, एउटा तपाईँले मुद्दा लिएर जानुभयो, त्यहाँ तपाईँले आफ्नो नागरिकता राख्नुभयो, नागरिकता मानौ तपाईँले पैसा खुवाएर घुस खुवाएर फेक बनाएको रहेछ, न्यायाधीश अगाडि मुद्दा दर्ता भएर गयो अनि त्यसले जिताइदियो मानौ। अनि न्यायाधीशले सिडिओ कार्यालयमा गएर नागरिकताको ढड्डा पल्टाएर त्यहाँ चाहिँ त्यो फेक हो कि सही हो भनेर किन नहेरेको भनेर त्यो न्यायाधीशलाई कारवाही गर्ने, किन गर्ने? त्यो त अर्कैको काम हो नि, होइन र? अब यो सबै जोड्दै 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 लिएर आएर के गरियो अहिले? अब देशभरिको कर्मचारी संयन्त्रलाई म आह्वान गर्न चाहन्छु, मन्त्रीले दिएको निर्देशन र मन्त्री परिषदले निर्णय गरेको कुनै पनि काम नगर्नु होला, किनकि जेल तपाईँ कर्मचारी मात्रै जानुहुन्छ, नेताहरूलाई अदालतले मुद्दा चलाउनु हुँदैन भनेर फैसला गरिदिन्छ। अहिले गरे जस्तो देशभरि काम नगर्नु होला। किन गर्ने? मुख्य अपराधीलाई, मुख्य भ्रष्टाचारीलाई बचाउने संयन्त्र छ यो। किन भन्दा रेगुलर कोर्टमा न्यायाधीशहरूलाई नलगिने, मुद्दा नचलाउने, अनि यसको ऋण कसरी तिर्ने भन्दा नेताहरूलाई भ्रष्टाचारको मुद्दा लाग्दैन भनेर अदालतले फैसला गरिदिने। रेगुलर कोर्टमा न्यायाधीशलाई मुद्दा नचलाउने कानुन बनाइदिने सांसदले, होइन? सांसदहरू नै मन्त्री हुने हो, संसदले बनाउने हो नि त कानुन, कानुनै त्यस्तो बनाइदिएको छ। यसको गुण चाहिँ कसरी तिर्ने भन्दा नेतालाई त भ्रष्टाचारको मुद्दा लाग्दैन भनेर भनिदिने। यो साटफेर छ, अपराधको साटफेर। हेर्नुहोस्, अब सर्वोच्च अदालतकै अब हाम्रो चाहिँ केन्द्रीय बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेज्यूले नै लेनदेनमा न्यायाधीश नियुक्त गरेको त बताइसक्नुभयो त, मलाई सक्छौ भने हाल जेल भनेर भनिसक्नु भएको छ त। यसो भन्दाखेरि उहाँलाई केही हुँदैन, तर मिडियाका सम्बन्धमा चाहिँ अदालतको अपहेलना। विनोद चौधरीहरू यी यस्ता सारा दलाल पुँजीपति वर्गलाई अर्बौँको कर छुट दिने सरकारले एउटा भैँसी लोनमा किनेर लिएर आएर भैँसीको दुध बेचेर छोराछोरी राम्रो स्कुलमा पढाउला भन्ने सोचेको किसानको भैँसी भिरबाट लडेर मर्दाखेरि चाहिँ मिनाहा नदिने सरकारका विरुद्ध उहाँको आवाज हो नि, राम्रो भएछ नि। तर उहाँले भ्रष्टाचारी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको ललिता निवास, जसलाई मृत्युदण्ड दिन जरुरी छ, लाई सम्मानपूर्वक त्यहाँ बोलो भने त हस्तक्षेप हुन्छ भन्छ अदालतले। न्यायाधीशहरूले कानुन बमोजिम फैसला गर्नुभयो होला, तर कानुन त गए गुज्रेको छ नि त, त्यो कानुनै हामी परिवर्तन गर्ने भन्ने पक्षमा छौँ। यसो भएकोले अहिले प्रतिशोध उहाँहरूले जे लिन खोज्दै हुनुहुन्छ, यसले व्यवस्थाको अन्त्यको सुरुवात हो भनेर बुझ्न जरुरी छ। र व्यवस्थाको सन्दर्भमा अघि आदरणीय वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यूले भन्दै हुनुहुन्थ्यो कि व्यवस्था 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 परिवर्तन, धेरैचोटि व्यवस्था परिवर्तन भए भनेर चाहिँ भनेको सुनिन्छ। व्यवस्था परिवर्तन नेपालमा एकचोटि पनि भएको छैन। के तपाईँले भोट दिएर जिताएको मान्छेले नो not eigen भन्दै भोट मागो अनि one second Prachanda, one second Oli, one second Deuba भन्छ भने, एक थोक भनेर भोट माग्छ अर्कै थोक गर्छ भने त्यसलाई दिएको भोट फिर्ता मागेर तल झार्न पाउने अधिकार कहिल्यै थियो इतिहासमा? भनेको राइट टु रिकल र रिजेक्ट थिएन। जसलाई कानुन बनाऊ भनेर 13 वर्ष अगाडि नै मैले सम्मानित सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएको छु। हो, व्यवस्था परिवर्तन भयो भने रिकल र रिजेक्ट हुन्छ। अहिलेसम्म तपाईँको भोट आफ्नो हातले हालेकोबाट यो देशको प्रधानमन्त्री बनेको छ? सर हजुर कुन जिल्लाको? सिन्धुपाल्चोक। हजुरको पिताजीले भोट हाल्नुभयो होला, हजुरबुवाले पनि हाल्नुभयो होला। तपाईँको हजुरबुवाले भोट हालेको, आफ्नै हातले भोट हालेको मान्छे यो देशको प्रधानमन्त्री भयो अहिलेसम्म? बुवाले, तपाईँले पनि भएन, सायद तपाईँको छोरा अहिले 18 वर्ष भइसक्नुभयो होला। हजुर मानौ अब 5 वर्षमा हेर्नुहोस्, चार चार पुस्तासम्म एउटा चाहिँ जिल्लाको एउटा चाहिँ ठाउँको मान्छेले पुस्तौँ पुस्ता भोट हालेको मान्छे यो देशको सरकारको प्रमुख भएको छैन। कसले भोट हालेको मान्छे हुन्छ? अर्कै जिल्लाकोले, सांसदले भोट हालेको मान्छे सरकारको प्रमुख हुन्छ, जनताले भोट हालेको हो र? होइन। यसैले जनताले, हरेक जनता सांसद हो, हरेक जनता अहिले सरकारको प्रमुख चुन्नका लागि भोट हाल्ने अधिकार पाउँछ भने त्यो मात्रै व्यवस्था परिवर्तन हो। सांसदले सरकार ढाल्ने र बनाउने नै व्यवस्था हो। त्यसकारण व्यवस्था परिवर्तन भएको छैन। व्यवस्था परिवर्तनमा मृत्युदण्ड हुन्छ नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई। व्यवस्था परिवर्तनमा 16देखि 26 वर्षसम्मका मान्छेहरू अनिवार्य सैनिक स्वयंसेवामा हुन्छन् र देशभरिको खाली जमिनमा काम गरेर 2 महिनामा वर्ष दिन खाने पुर्याएर अघिल्लो वर्ष इन्डियाबाट ल्याएको 67 अर्बको चामल रोकिदिन्छन् आउने वर्ष। व्यवस्था परिवर्तन हुँदा पहिला ब्याङ्क लुट्नेले देश चलाउने, पछि सहकारी लुट्नेले देश चलाउने होइन। व्यवस्था परिवर्तन भनेको यी विशेषता हुन्छ। अहिले तपाईँको बाढी पहिरोको कुरा आइरहेछ नि, हाम्रो भुइँ विरोधी दुश्चिन्तन, घरमा अलिकति आँगन छ, माटो देख्नै हुँदैन मान्छेलाई, प्लास्टिक प्लास्टर लगाइदिइहाल्छ। जमिनबाट पानीको स्वाभाविक बाटोलाई तपाईँको चाहिँ छेकिदिन्छ निरङ्कुशतापूर्वक। शताब्दीौँसम्म पनि यहाँ राम्रा घर बने भन्दैमा बाटोले त्यो नदीले आफ्नो बाटो बिर्सिँदैन। अब तपाईँले युवल नोआ हरारीको the 21 Lessons for 21st Century भन्ने किताब पढ्नुभयो भने अबका संसारका सबै देशहरूको मूल एजेन्डा भनेको भूमि व्यवस्थापन र जनसङ्ख्या व्यवस्थापन हो।
जनसङ्ख्या व्यवस्थापन चाहिँ तपाईँले कसरी गर्नुभएको छ? सिमाना खुला अनि उताबाट नेपालमा सस्तो सरल सुलभ सुत्केरी गराउने यहाँनिर यो फोन नम्बरमा सम्पर्क गर्नु भनेर इन्डियाको नम्बर राखिदिएको छ। यता आएर हस्पिटलमा बच्चा जन्माउँछन्, हस्पिटलले बच्चा जन्माएको प्रमाण दिन्छ, बच्चा जन्मेको प्रमाण हुने बित्तिकै नागरिकता दिने कानुन बनाएको छ। अनि डाँडामा 5वटा घर बनाएको छ, त्यहाँ सरकारले बत्ती पुर्याइदिए, पानी पुर्याइदिए, स्वास्थ्य चौकी पुर्याइदिए, प्रहरी चौकी पुर्याइदिए, होइन, बाटो बिजुली पुर्याइदिए। अनि बाढी आउँछ बगाइदिन्छ, सरकारले राहत दिन्छ किस्तामा 5 वर्ष पुग्ने गरी। अनि अघिल्लो वर्ष किस्तामा पाएको राहतले 4वटा टेका गाडेको हुन्छ, अर्को वर्ष फेरि भत्काइदिइहाल्छ। हेर्नु है त। अनि यो मोडेलको विकासमा, बाटोमा, बिजुलीमा, स्वास्थ्य चौकीमा अहिले 80% रकम विकास बजेट खर्च भइरहेको देखिन्छ। एकीकृत तपाईँको चाहिँ भू उपयोग नीति लिएर आएर एकै ठाउँमा चाहिँ बस्ती बसाउने, त्यहीँनिर स्विमिङ पुल बनाऊ, त्यहीँ जिमखाना बनाऊ, त्यहीँ तपाईँको चाहिँ स्वास्थ्य केन्द्र बनाऊ, यो नगरौँ। चाइनाबाट सिक्नुपर्छ। म त व्यक्तिगत रूपमा व्यक्तिको नाममा जग्गा जमिनै हुनुहुन्न भन्ने पक्षमा छु, चाइनामा जस्तै म चाहिँ त्यो नगरुन्जेलसम्म यहाँ जोसुकै गृहमन्त्री, प्रधानमन्त्री इत्यादि सरकार भए पनि बाढी पहिरोमा यस्तो भइरहन्छ, ढुक्क भए हुन्छ। तपाईँले यो भू उपयोग नीतिलाई मान्नुहुन्छ, सरकारको भू उपयोग नीति गलत छ भनेर भन्नुहुन्न भने तपाईँ रोइरहनुपर्छ, रोइरहनुहोस्। म पनि रोइरहनुपर्छ, रोइरहन्छु। मान्ने चाहिँ यो, अनि यो भएन भनेर भन्ने, यसको विरोध गर्नुपर्छ। भनेको जबसम्म लोकतान्त्रिक जनवादी निरङ्कुश तानाशाह राष्ट्रवादी जन्मिँदैन तबसम्म यस्तो भूउपयोग नीति युवालाई सबै सैनिकमा लगाउने। अहिले अस्ट्रेलिया पनि डराइसक्यो त। अस्ट्रेलिया नेपालभन्दा कति ठुलो छ? 52.23 गुणा ठुलो छ, 52 गुणा ठुलो छ नेपालभन्दा। तर जनसङ्ख्याहरू पनि 2.5 करोड मात्रै छ। त्यसले पनि के गर्न थाल्यो, हाम्रो देशमा आऊ पढेर फर्केर जाऊ, अब यहाँ राख्दिनँ भन्न थालिसक्यो। यो युवल नोआ हरारीले भनेको अबको 5 पुस्तापछि पृथ्वीको आयतनभन्दा जनसङ्ख्याको साइज चाहिँ ठुलो हुँदैछ। अबको 10 वर्षमा 60 वर्ष माथि र मुनिकाको जनसङ्ख्या विश्वभरि 50-50% हुँदैछ, ठिक आदि हुँदैछ। नेपालका नेताहरू इत्यादिले यस्तो कुरा बुझ्दैन, यस्तो पनि बकवास भन्छन्। नेता हुने त ठग्ने, ढाँट्ने कुरा पो गर्नुपर्छ त, अरूलाई गाली गर्ने पो गर्नुपर्छ त, कहाँ यस्तो नीति बनाउने कुरा गर्ने भन्छन्। यो नीतितर्फ गएन भने नि भूकम्प इत्यादिमा यस्तो भइरहन्छ। त्यस कारण हामीले चेन्ज गर्नुपर्ने त्यहाँनिर छ। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु कि साँच्चै व्यवस्था परिवर्तनको पक्षमा लागौँ, संसदीय व्यवस्था अन्त्य गर्ने पक्षमा लागौँ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्ने पक्षमा लागौँ। यो नभन्नेहरू जति सबै पुराना हुन्, सबै बुढा हुन्, यो भन्ने मात्रै नयाँ हो, युवा हो। त्यसरी युवा जोस जागरका साथ अगाडि बढौँ भन्न चाहन्छु। धन्यवाद।
अब हिजो पाथिभरामा केबुल कार बन्न हुँदैन भन्ने सन्दर्भमा तपाईहरुसँग यहाँ साक्षात्कार गर्न पाइएको थियो। सौभाग्यले फेरि आज नेपालको धर्म, संस्कृति, ज्योतिष, विज्ञान, त्यस पछाडि राजनीतिको सन्दर्भमा पनि अब आजको यो प्रेस मिटमा तपाईहरुसँग भेट्ने मौका मिलेको छ। ज्योतिषको लागि गुरु अगाडि नै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ। राजनीतिको विश्लेषण गर्नलाई पनि अब एक समयका चर्चित लेखक नै हो उहाँ, पुण्य प्रसाईजी। मैले पनि उहाँका उपन्यासहरू पढेको थिएँ, उहाँले विश्लेषण गर्नुहोला। मेरो आफ्नो अध्ययनको कुरामा चाहिँ म भन्छु, नेपालको राजनीति, माफ गर्नुहोला, नेपालको धर्म संस्कृतिको विशेषता के हो, किन हामी धर्म सापेक्षतामा फर्किनुपर्छ, धर्मनिरपेक्षताले गर्दा हामीलाई के के हानि भयो र अहिले जुन प्रकारको यो धर्म संस्कृतिमाथिको एक खाले आक्रमण र एक खाले असन्तुष्टि र त्यसले भविष्यमा निम्त्याउन सक्ने एउटा विद्रोह अथवा विग्रहको विषयहरू छ, त्यो विषयहरूमा म छोटो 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 गरी आफ्नो भनाइ राख्नेछु। पहिलो कुरा चाहिँ हाम्रो नेपालको सनातन धर्म परिवार, जसलाई हामी हिन्दू, बुद्धिस्ट, किराँत, बोन भनेर चिन्छौँ, यो चारवटा धर्मको चाहिँ साझा पक्षहरूलाई पनि हामीले केलाउन सक्यौँ भने सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। हामीलाई धर्मनिरपेक्ष बनाउँदाखेरि युरोपतिर देखाइयो अथवा धर्मकै कारणले द्वन्द्वग्रस्त मुलुकहरूलाई देखाइयो, तर नेपालको इतिहासमा त्यहाँ हल्ला भयो क्या साथीहरू, फेरि तपाईँहरूले हल्ला गर्नुभयो भने मेरो ध्यान अन्त्य अन्त्य जान्छ, भन्न खोजेको कुरै भन्न पाउँदिनँ मैले त्यसपछि। तर नेपालको इतिहासमा चाहिँ कहिल्यै पनि देवस्थल कसको भन्ने कुरा भन्ने नाममा झगडा भएको छैन। यो देश आधिकारिक रूपले कसको त भन्ने विषयमा धार्मिक द्वन्द्वहरू भएका छैनन्।
कसले आधिपत्य जमाउने भनेर यहाँ धार्मिक द्वन्द्वहरू भएका छैनन्। त्यसो हुँदाखेरि हाम्रो आफ्नो धार्मिक सांस्कृतिक इतिहासको अध्ययन गरेर नेपाललाई धर्मसापेक्ष बनाउने कि धर्मनिरपेक्ष बनाउने भनेर निर्णय गरेको भए राम्रो हुन्थ्यो। तर हाम्रो आफ्नो धर्म संस्कृतिको अध्ययन नगरिकन युरोपतिर अथवा अरबका द्वन्द्वग्रस्त देशहरूतिर अथवा अफ्रिकाका द्वन्द्वग्रस्त देशहरूतिर हेरेर धर्मको व्याख्या गरियो अनि नेपाललाई धर्मनिरपेक्ष भन्ने बनाइयो। हाम्रो नेपालको धर्म संस्कृति भनेको भलै हामी ट्याग हिन्दू, बुद्धिस्ट, किराँत, बोन भनेर हामीलाई ट्याग लाग्छ होला, हामीले एउटा एउटा ब्यानर समातेका छौँ होला, म हिन्दू, म बुद्धिस्ट, म किराँत, म बोन भनेर ट्याग समातेका, ब्यानर समातेका छौँ होला। तर अभ्यासमा गएर हेऱ्यौँ भने अभ्यास एउटै छ। आज सरस्वती पूजा हो, आज अक्षर चिन्ने दिन हो। सरस्वती माताको बारेमा हिन्दू धर्ममा जे लेखिएको छ बुद्ध धर्मका ग्रन्थमा पनि त्यही लेखिएको छ। यदि हामीले हिमाली बुद्धिज्म, यो पहाडी बुद्धिज्म, महायान अथवा वज्रयान बुद्धिज्म जसलाई भन्छौँ, त्यसका शास्त्रहरूको अध्ययन गऱ्यौँ भने ती शास्त्रहरूमा पनि देवी सरस्वती भनेको विद्याकी देवी हुन्, पवित्रताकी देवी हुन्, ज्ञानकी देवी हुन्, सहिष्णुताकी देवी हुन् भनेर नै लेखिएको छ। र वैदिक मन्त्रहरूमा पनि तपाईँले देवी सरस्वतीको बारेमा हेर्नुभयो भने देवी सरस्वतीलाई ज्ञानकी देवी, बलकी देवी, अन्नकी देवी, ऊर्जाकी देवी भनेर सम्बोधन गरेको पाउँछौँ। भनेपछि आजको यो वसन्त पञ्चमीको दिन अथवा सरस्वती पूजाको दिन भनेको नेपालका हिन्दू र बुद्धिस्टहरूको एउटा साझा पर्वको रूपमा हामी यसलाई लिन सक्छौँ। तर राज्यले यसरी यसको अध्ययन गरेको पनि पाइँदैन, राज्यले यसलाई यसरी विश्लेषण गरेर सम्मान गरेको हामी पाउँदैनौँ। त्यसै गरी अर्को एउटा पर्व छ जनै पूर्णिमाको पर्व। जुन दिन जनै पूर्णिमा पर्छ त्यही दिन किराँतीहरूको पनि कुनै न कुनै तिथि परेको छ, पर्व परेको छ, त्यही दिन बोनको र बुद्धिस्टको पनि परेको हुन्छ। हिन्दूहरूले अथवा जनै फेर्नेहरूले जनै फेर्छन् त्यो दिन चाहिँ आफ्नो वरिपरिका तलाउहरूमा गएर अथवा नदीहरूमा कुण्डहरूमा गएर स्नान गरेर जनै फेर्ने अथवा डोरो बाँध्ने चलन हुन्छ। बुद्धिस्टहरूको पनि गोसाइकुण्डतिर गएर अथवा पाँच पोखरीतिर गएर आफ्नो धार्मिक प्रक्रिया अन्तर्गत आफ्ना अनुष्ठानहरू गर्ने कुरा हुन्छ। त्यसै गरी बोनहरूले पनि त्यो दिन ढ्याङ्ग्रो ठटाएर देउता जगाउने, देउताको चाहिँ शक्ति जगाउने भनेर भन्दो रहेछ। अर्को चाहिँ नाग देउता छ, हेर्नुहोस्। अब नाग पञ्चमीको दिन फेरि साझा तिथिको रूपमा छ, तर हामीलाई कहिले पनि हिन्दू, बुद्धिस्ट, किराँत, बोन सबै हामी सबै नाग देउतालाई मान्छौँ है भन्ने कुरो हामी आफैले बुझ्न नसकेका अथवा बुझाउन नसकेको एउटा सानो देशमा बसेका छौँ। पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण नागपञ्चमी सबैले मानेका छौँ, नाग देउताको अस्तित्व सबैले स्वीकारेका छौँ, तर पनि नागपञ्चमीलाई हामीले एउटा साझा पर्वको रूपमा लिन सकिरहेको अवस्था छैन। त्यो किन त भन्दाखेरि राज्यले हाम्रो धर्म संस्कृतिलाई हाम्रो दृष्टिकोणबाट अध्ययन गरेन, हाम्रो पुर्खाले जुन परम्परा थिति बसाले त्यो अनुसार अध्ययन गरिदिएन। अब औँसी पूर्णिमाको कुरा गर्ने हो भने जुन दिन हिन्दूको औँसी पर्छ त्यही दिन बुद्धिस्टको र किराँतको औँसी पर्छ, तलमाथि हुँदैन। जुन दिन हाम्रो पूर्णिमा पर्यो त्यही दिन उनीहरूको पनि पूर्णिमा पर्छ, तलमाथि हुँदैन। अब भगवान् बुद्ध वैशाख पूर्णिमाको दिन जन्मिनुभयो भन्छौँ, वैशाख पूर्णिमाकै दिन गुरु गोरखनाथको जयन्ती पर्छ, वैशाख पूर्णिमाकै दिन कुलपूजा मान्नेहरूको कुलपूजा परिरहेको हुन्छ, वैशाख पूर्णिमाकै दिन राई लिम्बूको उधौली उभौली पर्व परिरहेको हुन्छ भने हाम्रा तिथिहरू, मैले भन्न खोजेको कुरो के भन्दा हाम्रा तिथि समान छन्, हाम्रा पर्व समान छन्, हामीले पुजिराखेका देवी देवता साझा छन्। जस्तो पशुपतिनाथ सबैको साझा देवता हो, बुढा नीलकण्ठ सबैको साझा देवता हो, अहिले पाथिभरामा जुन विवाद निस्किराखेको छ त्यो सबैको साझा देवता हो। त्यसै गरी हलेसी महादेव सबैको साझा देवता, कैलाश मानसरोवर सबैको साझा धार्मिक स्थलको रूपमा रहेको हामी पाउँछौँ। अनि मैले नागपञ्चमीको कुरा गरेँ। त्यसै गरी पञ्चतत्त्वको अस्तित्वलाई हामी सबैले स्वीकारेका छौँ, पञ्चतत्त्वलाई हामी सबैले मानेर आइरहेको छ भने हाम्रा चिजहरूलाई राज्यले कहिले पनि एड्रेस गर्न चाहेन। हाम्रा चिजहरूको अध्ययन गरेर हाम्रा साझा कुराहरू छन्, यसलाई चाहिँ राज्यले एउटा राष्ट्रिय एकताको, राष्ट्र मजबुत बनाउने आधारको रूपमा लिएर जान सक्छ भन्ने कुरालाई पनि हामीले कहिले हेरेनौँ, नजरअन्दाज गऱ्यौँ, आँखा चिम्लेर धर्मनिरपेक्षता भन्यौँ, धर्म भनेको अफिमको नसा हो भनेर हामीले सिकाइदियौँ। तर कुन समाजको लागि धर्म अफिमको नसा थियो र कुन समाजको लागि धर्म चाहिँ जीवन बाँच्ने एउटा प्रेरणा र एउटा आधार हो भन्ने कुराको हामीले अध्ययन गरेनौँ। त्यो कारणले गर्दाखेरि यति विशिष्ट संस्कृति हुँदाहुँदै एक अर्कालाई बाँधिरहेको छ धर्मले। आज हामी पशुपतिनाथ कसको भनेर झगडा गरेका छैनौँ, हलेसी कसको भनेर झगडा गरेका छैनौँ। पाथिभरामा विवाद ल्याउन खोजिँदैछ, कसको हो त भन्ने कुरा विवाद ल्याउन खोजिँदैछ। त्यो दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, जस्तो तपाईँले इजरायल प्यालेस्टिनको झगडा हेर्नुभयो भने त्यो देवीस्थलको लागि झगडा छ। तिनीहरूको झगडाको कारणहरूमध्येको एउटा कारण देवीस्थलको लागि हो। त्यो जेरुसलेम चाहिँ कसको नियन्त्रणमा जाने भन्ने झगडा छ त्यहाँनिर। तर हामी कहाँ त्यो होइन। हामी कहाँ पशुपतिनाथ जसले मान्छ उसको देउता हो। त्यो बुद्धिस्टको आवरणमा पनि गएर मान्न पाएको छ, किराँतले पनि गएर मान्न पाएको छ, हिन्दूले पनि मानेको छ। ढ्याङ्ग्रो ठटाउने बोनले त झन् शिवजीलाई हाम्रो आदि गुरु भन्छ, उनीहरूले त झन् मानेर आइरहेको छ भने हामी कहाँ देवीस्थल कसको भन्ने विषयमा कहिले झगडा नै थिएन। तर जसले हामीलाई धर्मनिरपेक्षता सिकाए त्यहाँ झगडा थियो। त्यसै गरी तपाईँले मक्का मदिनाको इतिहास हेर्नुभयो भने मक्कामाथि स्वामित्व प्राप्त गर्नलाई त्यो बेलाका कुरेस जसले चाहिँ मक्कामा पूजा गर्थे ती कुरेसहरूसँग मोहम्मदको सेनाले झगडा गरेर अनि मक्कालाई कब्जा गरेर अबदेखि चाहिँ कुरेसहरूले पूजा गर्न पाउँदैन, अबदेखि हामी पूजा गर्छौँ भनेको छ। र कुरेसहरूले पनि मक्काको देउतालाई मान्नलाई मुस्लिम बन्नु परेको इतिहास त्यहाँ पाउँछ। तर हामी कहाँ त्यो इतिहास होइन। र मैले पाथिभराको प्रसङ्ग उप्जाए, अब तात्तातो विषय छ, त्यसमा पनि अलिकति मैले जोड्न चाहेँ। पाथिभरा मुकुमलुङ भनेर हामीले मानिरहेछौँ, पाथिभरा भनेर मानिरहेछौँ। अब त्यहाँ केबुल कार बन्न दिनु हुँदैन भन्ने पक्ष एउटा पक्ष हामी कतै न कतै त्यो पक्षसँग हामी सहमत छौँ, त्यो एजेन्डासँग हामी सहमत छौँ, त्यो आन्दोलनलाई हामीले समर्थन दिइरहेछौँ। तर त्यो आन्दोलनभित्र पनि दुईवटा तिनवटा कमजोरीहरू देखा परिरहेको छ। आन्दोलन गरिरहेका मित्रहरूको चाहना के हो भन्ने कुरामै विवाद ल्याउन खोजिरहेको छ। मैले हिजो पनि यो विषयमा अलिकति प्रसङ्ग उप्काएको थिएँ, आज पनि म त्यसलाई सम्बोधन गर्न चाहन्छु। एकातिर नामको झगडा, मुक्कुमलुङ नै भन्नुपर्छ, पाथिभरा भन्न पाइँदैन भनेर समर्थन गर्नेहरू देवी पुज्नेहरूकै बिचमा झगडा गराउने प्रयास गरिँदैछ। अर्कोतिर चाहिँ त्यहाँ राखेका मूर्तिहरू हटाउनुपर्छ, त्यो फालिदिनुपर्छ, त्यो मूर्तिहरूको औचित्य छैन, हामी त प्रकृति पूजक ढुङ्गा मात्रै पुज्छौँ भनेर भनिरहेको अवस्था छ। त्यसले पनि फाटो ल्याउने काम गर्दैछ, चिरा पार्ने काम गर्दैछ। अर्को चाहिँ फेरि शासनमा बसेका मान्छेहरूको थर समातेर समग्र रूपमा यसलाई नस्लीय रूपले विभाजित गर्ने, धार्मिक रूपले विभाजित गर्ने र जातिवादी नारा चर्काउने प्रयास गरिरहेको छ। त यसले केबुल कार बन्न दिनु हुँदैन भन्ने एजेन्डा बलियो बनाउँछ कि केबुल कार बनाइराखेको पक्षलाई बलियो बनाएर हामी बिचमै फाटो ल्याएर देशको राजनीतिलाई चाहिँ घृणातिर धकेल्छ भन्ने कुरो पनि साथीहरूले बुझिदिनुपर्छ कि यतिखेर केबुल कार बन्न हुँदैन भनेपछि सबैको आवाज बन्न हुँदैन भन्ने हुनु पऱ्यो नि। अनि बन्न हुँदैन पनि भनिरहेछ, फेरि त्यहाँ मूर्ति पनि फाल्छु भनिरहेछ, पाथिभरा सम्बोधन गर्न पाइँदैन भनिरहेछ, अनि भित्रै चिरा पारिदिन खोजेको जस्तो, भित्रै खेलिदिन खोजेको जस्तो, अनि चन्द्र ढकालको परियोजनालाई देखाएर समग्र यो देशका बाहुन क्षेत्रीहरूलाई नै तिमीहरू फटा हौ, तिमीहरू शोषक सामन्त भनेर गाली गर्न खोजेको जस्तो, हिन्दू धर्मलाई गाली गर्न खोजेको जस्तो, भित्रै चिरा पारिदिन खोजेको जस्तो देखिन थालेको छ, जुन चाहिँ दुखद छ। यस्तो खालको राजनीतिक अभ्यासले, यस्तो खालको चिन्तनले क्षणिक लाभ कसैलाई होला, कसैको राजनीति सुरक्षित होला, कसैको सांसद पद सुरक्षित हुन सक्छ, कसैले 84को इलेक्सनमा गएर दुई चारवटा सिट जित्छु भन्ने लोभ लालच बोकेर हिँडिरहेको हुनसक्छ, तर समग्र रूपले त्यसलाई राष्ट्रलाई घाटा हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। त्यसले समग्र रूपले हामी पछाडि पर्छौँ भन्ने कुरो बुझ्नुपर्छ। हामी भित्रै खेल्ने खालको ठाउँ हामीले निर्माण गर्दैछौँ, एजेन्डा तय गर्दैछौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। र राष्ट्रलाई कमजोर बनाएर कुनै राजनीतिक दलको राजनीति सफल भयो भने त्यसलाई सफल मान्न सकिँदैन। आज हामी किन यो दलहरूलाई गाली गर्दैछौँ? उनीहरूको त राजनीति सफल छ नि, तर किन गाली गर्दैछौँ? किन भन्दा उनीहरूले गरेको राजनीतिले देशलाई घाटा भयो, जनतालाई घाटा भयो, देशले अगाडि बढ्न सकेन, जनताले प्रगति गर्न सकेनन्, भएभरका युवाहरू विदेश पलायन हुनु पर्यो भनेर गाली गरेर, भ्रष्टाचार भयो भनेर गाली गरेर, तर त्योभन्दा पनि घृणित रूपले जुन यो नस्लवादको नाममा, क्षेत्रीयताको नाममा, पहिचानवादको नाममा एकल जातीय वर्चस्वको कुराहरू ल्याएर शोषक र सामन्त भनेर, शोषक र शोषित भनेर, शासक र शासित भनेर अनेक प्रकारले जो जनता जनता भिडाउने प्रयास गरिँदैछ, यसले फेरि पाथिभरामाथि केबुल कार बनाउँछु भन्नेहरूको हातमाथि पर्न सक्छ, केबुल कार बनाउँछु भन्नेहरूको एजेन्डा बलियो भइदिन सक्छ, उनीहरू बलियो रूपले अगाडि गइदिन सक्छन् भन्ने कुरालाई पनि हामीले हेक्का राख्नुपर्छ। र अर्को कुरा, नेपाललाई धर्मनिरपेक्ष बनाउँदाखेरि जुन प्रकारको चलखेल भएको थियो त्यसको बारेमा हामीले गहन अध्ययन गऱ्यौँ भने बडा रोचक तथ्याङ्कहरू भेटिन्छन्। हेर्नुहोस्, नेपाललाई धर्मनिरपेक्ष बनाउनुपर्छ भनेर वकालत कसले गरेको छ त्यो बेलामा भन्दा बेलायती राजदूतले वकालत गरिरहेछ, डेनमार्क लगायतका युरोपका प्रतिनिधिहरूले वकालत गरिरहेका छन्, अमेरिकनहरूले वकालत गरिरहेका छन् अनि फन्डिङ गरिरहेका छन्। धर्मनिरपेक्षता नै हुनुपर्छ, धर्मसापेक्षतामा जानुहुन्न भनेर। त्यो किन अर्कालाई चासो पर्यो त हाम्रो देशलाई धर्मनिरपेक्ष बनाउने कि अथवा धर्मसापेक्ष बनाउने?
त्यो विषयमाथि कहिले पनि हामीले विश्लेषण गर्न चाहेनौँ। त्यो विषय गलत थियो भन्ने लाग्छ भने त्यो विषयलाई सुधार्नुपर्छ भनेर अहिले पनि यो देशका ठुला राजनीतिक दलहरू बोल्न डराइरहेको अवस्था छ। र त्यसले हामीलाई समग्र रूपले जुन घाटा पुर्याएको छ त्यो घाटाको क्षतिपूर्ति कसरी गर्ने भन्ने सन्दर्भमा यदि हामीले विचार गर्ने हो भने हामीले हाम्रो रैथाने धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ। त्यसको जगेर्ना हामीले गरेनौँ भने अरूले गरिदिँदैन, त्यसको वकालत हामीले गरेनौँ भने अरूले गरिदिँदैन। मैले अघि पनि भने अब्राहमिकहरूको जस्तो असहिष्णु अभ्यास हामीमा होइन। अब्राहमिकहरूको जस्तो त्यो देवीस्थल कसले कब्जा गर्ने, कसको झन्डा त्यहाँ गाड्ने भन्ने झगडा हामी कहाँ कहिले छँदा पनि थिएन। हामी कहाँ एउटै देउतालाई फरक फरक दर्शनले फरक फरक नामले सम्बोधन गरेको छ, फरक फरक पूजा पद्धतिहरू विकास गरेको छ। जसले जुन नामले मान्न चाहन्छ त्यो नामले मान्न पाउने छुट दिएको छ। एक हिसाबले भन्यो भने प्रजातान्त्रिक अभ्यास हामीमा पाउँछौँ। हामीले हाम्रो संस्कृतिमा त्यो अभ्यास रहेर आयो, हाम्रा पुर्खाहरूले त्यो अभ्यास गरेर आएको हुनाले हामी कहाँ कहिले पनि देवीस्थलको नाममा झगडा थिएन। उल्टै हामी कहाँ त एक अर्कासँग अन्योन्याश्रित सम्बन्ध बनाएर बसेको पाउँछौँ हामीले, एक अर्कासँग त्यसको चाहिँ गहिरो सम्बन्ध भएको हामीले पाउँछौँ। त्यही कारणले गर्दा एउटै धार्मिक स्थलमा पनि म हिन्दू हुँ, म बुद्धिस्ट हुँ, म किराँत हुँ, म बोन हुँ भन्ने मान्छेले मजाले गएर पूजा गरेर आएको पाउँछौँ, साधना गरेर आएको पाउँछौँ। त्यहाँभित्र त्यो शास्त्रहरूमा त्यही देवीस्थलको बारेमा चर्चा पाउँछौँ। तपाईँले पशुपतिनाथको बारेमा मुन्दुममा पनि पाउनुहुन्छ, पशुपतिनाथको बारेमा हिन्दू शास्त्रमा पनि पाउनुहुन्छ। बुढा नीलकण्ठको बारेमा मुन्दुममा पनि लेखिएको छ, हिन्दू शास्त्रहरूमा पनि तपाईँले कतै न कतै भेट्नुहुन्छ। त्यसरी नै अन्य हाम्रा धार्मिक स्थलहरू छन्, तीर्थस्थलहरू छन्। देवी देवताको कुरो मैले अघि भने, देवी सरस्वती, अब हिन्दू धर्ममा पनि देवी सरस्वतीलाई सरस्वती नै मानेर चाहिँ राखेको छ र जुन चरित्र उहाँको हामीले हिन्दू धर्म पाउँछौँ त्यही चरित्र फेरि हामीले बुद्ध धर्म पाउँछौँ र उहाँलाई त्यहाँ पनि सरस्वती देवी नै भनेर मानेको छ भने हामी कहाँ धर्म संस्कृति राष्ट्रियता बलियो बनाउने एउटा आयाम हो अथवा एउटा साधन हो, राष्ट्रियतालाई बलियो बनाउने साधन हो। तर दुर्भाग्यको कुरो त्यसलाई हामीले सदुपयोग गर्न सकेनौँ, त्यसको दुरुपयोग भयो अथवा त्यसको महत्त्व हामीले बुझ्न सकेनौँ। यी चिजहरूलाई हामीले एड्रेस गरेर अगाडि बढ्नुपर्छ। यति भन्दै है म धेरै बोल्न चाहिनँ।
अलिकति राजनीतिको बारेमा पनि राखिदिनुहोस् सर, तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ।
यो
अहिलेको राजनीति कतातिर गइरहेछ? दुई ठुला दल मिलेका छन्, नयाँ भनिएकाहरूमाथि पनि प्रश्न उठेको छ।
राजनीतिको बारेमा यहाँ पुण्य सर हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्।
अलिकति तपाईँ पनि राखिदिनुहोस्, धेरै भयो नबोलेको, तपाईँले पनि अलिकति राखिदिनुहोस्।
होइन मैले भने नि, होइन मैले सुखद सङ्केत देखाएको छैन।
कता जाँदैछ यो देशको राजनीति?
होइन जस्तो पाथिभरालाई नै एउटा उदाहरण बनाऊँ, जब यत्रो ठुलो विद्रोह भइसके पछाडि राज्यले त्यो विषयमा संवेदनशील हुनपर्छ क्या। एउटा सामान्य सिद्धान्त र सामान्य बुझाइ भनेको राज्य के का लागि, जनताका लागि होइन। सरकार के का लागि हो, जनताका लागि होइन। अनि निर्वाचनमा भोट दिएर हामीले प्रतिनिधि किन जिताउँछौँ त? जनताको सेवा गर्नलाई, जनताका आवाजलाई चाहिँ उसले मुखर गरोस् भन्नलाई जिताउने होइन त। त्यति भइसकेपछि आन्दोलन गरिरहेको पक्षले किन आन्दोलन गरेको त? उनीहरूसँग गएर छलफल गर्नुपर्छ पर्दैन त? मैले त्यहाँका सांसद योगेश भट्टराईजीको एउटा इन्टरभ्यू हेर्दै थिएँ, मलाई बडा अचम्मै लाग्यो। चन्द्र ढकालजीले हामीलाई यो यो कुरा प्रस्ताव गरेका छौँ भन्दै हुनुहुन्छ। एउटा चाहिँ सार्वभौम सांसदले, जसको अध्यक्ष आज देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चन्द्र ढकाललाई प्रस्ताव गर्ने हो। चन्द्र ढकालले चाहिँ उहाँको सरकारलाई प्रस्ताव गर्नुपर्ने होइन, हामी यो यो योजना लागू गर्छौँ, हामीले केबुल कार बनाउनुको उद्देश्य यो केबुल कार बनाएपछि त्यहाँ यो खालको रोजगार सिर्जना हुन्छ, यो खालको आर्थिक माहौल तयार हुन्छ, त्यहाँको स्थानीयले यो खालको लाभ लिन सक्छन् आर्थिक रूपले भन्ने कुरा एउटा व्यवसायीले सरकार पक्षका प्रस्ताव लिएर जाने हो कि सरकार पक्षको सांसदले चाहिँ एउटा व्यवसायीलाई तपाईँले केबुल कार बनाउँदा यो यो कुरा चाहिँ जनतालाई दिइदिनुहोस् न हजुर भन्न जाने हो त? त हाम्रो राजनीति उल्टो गतिमा हिँडिरहेको छ। सरकार जहिले पनि जनताका लागि हुनुपर्छ, दल जहिले पनि जनताका लागि हुनुपर्छ, नेता जहिले पनि जनताका लागि हुनुपर्छ, सांसद पनि जहिले पनि जनताका लागि हुनुपर्छ। मैले बुझेको कुरो यति हो होइन, बाँकी डिपली म जान चाहदिनँ। धर्मको विषयमा केही छ भने हामी सोधौँ, अन्यथा मेरो चाहिँ अभिव्यक्तिलाई मैले यहीँनिर टुङ्ग्याएँ।
के सत्ता नै पलट हुँदैछ अब र यो दलहरू खतरामा पुग्यो भने?
धन्यवाद। होइन मैले भने नि त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन,
तपाईँ अलिकति निकट पनि हुनुहुन्छ, अर्को व्यवस्थाप्रति राजतन्त्रप्रति निकट हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
होइन मैले भने अब म ज्योतिष होइन कि त्यो भविष्यमा के हुन्छ भन्ने कुरा भन्नलाई होइन, त्यो के हुन्छ मैले भन्न सक्दिनँ। तर मेरो पाटो चाहिँ धर्म संस्कृतिको पाटो त्यसमा छ भने सोधौँ, होइन भने टुङ्ग्यौँ।
धर्म संस्कृतिमा पनि एउटा खालको विकृति छ नि, त्यसलाई हजुरले कसरी देख्नु भएको छ?
होइन विकृति जहाँ पनि हुन्छ, विकृति तपाईँ जस्तो तपाईँको राजनीति बिग्रेको छ त्यसै गरी धर्म संस्कृति पनि बिग्रेको छ। अझ हाम्रो हिन्दू धर्ममा विकृति बढी छ। किन बढी छ भन्दा एक त यो हजारौँ वर्षदेखिको अभ्यास हेर्नुहोस्, तपाईँले त्यो कहिलेकाहीँ त युट्युबतिर टिकटकतिर देख्नु होला, त्यो समुद्रका ठुला ठुला माछाहरू कछुवाहरूको छालामा चाहिँ लेउ बसेको हुन्छ कि, एकदमै धेरै लेउ बसेको हुन्छ नि, अनि त्यसले त्यो प्राणीलाई तैरिन गाह्रो पारिदिँदो रहेछ। त्यस्तै यो हिन्दू धर्म भनेको धेरै समयदेखि अभ्यास गर्दै आइरहेको हुनाले यसको परत, यसको सतहमा धेरै विकृतिहरू जमेका छन्। त्यो विकृतिहरूलाई समाधान गर्ने फेरि कसको कर्तव्य हो त भन्दा जसले त्यो धर्म मानेर आएको छ उसको कर्तव्य हो। त्यो बाहिरको मान्छेले आएर सफा गरेर चाहिँ नि भित्र के छ भन्ने कुरा गुदी देखाइदिँदैन। गुदी देखाउने काम तपाईँ हाम्रो। तर विकृति जहाँ पनि हुन्छ, विकृतिविहीन केही पनि छैन। तर राम्रो पक्ष के हो भन्ने कुरालाई पनि हामीले सतहमा लिएर जानुपर्छ। त्यसमा चाहिँ हामी अभ्यास गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। धन्यवाद।